क्षेत्रहरू आज यस व्यवस्थापन समितिको कार्यालयमा भेला हुँदै आफ्नो पैसा फिर्ताका लागि यो समय केही समय अगाडि पनि माइतीघर मण्डलामा उनीहरू यति बेला माइतीघरदेखि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरू आन्दोलनमय क्षेत्रका रूपमा आज र भोलि या निरन्तर रूपमा पछिल्ला केही दिन यता निरन्तर रूपमा काठमाडौँका सडकहरू निकै अशान्त बनेका छन्। विभिन्न पक्षहरूले आफ्ना माग राख्दै यति बेला काठमाडौँ उपत्यकाका माइतीघर, बानेश्वर, यसैगरी यो बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय लगायतका विभिन्न स्थानमा विभिन्न मागसहित प्रदर्शन गरिरहेका छन्। यति बेला हामी आइपुगेका छौँ बुद्धनगर स्थित यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय, जहाँ केही दिन अगाडि यस कार्यालयबाट केही महिना अगाडि अवकाश प्राप्त सदस्य सचिवले कृत्य गरेर जेलमा रहेका सहकारीका अध्यक्षलाई फरार गराइसकेपछि त्यो झिल्कोबाट जुन जेनजी आन्दोलनका क्रममा छायामा परेको सहकारी आन्दोलन फेरि जुर्मुराएको थियो। त्यस लगत्तै निरन्तर आन्दोलनको घोषणा गरेको सहकारी पीडित बचतकर्ताहरूको महासङ्घले आज यहाँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो हिसाबको काम नभइसकेपछि ठुलो काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न सहकारीबाट समस्यामा परेका पीडितहरू, बचतकर्ताहरू यति बेला यहाँ भेला भएका छन् र म तपाईँहरूलाई लैजान्छु अब यो जहाँ विभिन्न बचतकर्ताहरूले जसरी आफ्नो बचत फिर्ता पाएनन् उनीहरूको माग र समस्याका लागि यहाँ विभिन्न क्षेत्रबाट हामीले देखिरहेका छौँ आउनुभएको। हजुर, कुन सहकारीबाट पीडित हुनुहुन्छ तपाईँ?
सहकारी।
सन्ध्या, यो भनेको विभिन्न ठाउँमा छ होइन? सातोबाटोमा,
होइन, यो त मलाई त थाहा छैन, बानेश्वरमा चाहिँ छ हाम्रो।
बानेश्वरमा छ। अनि आज यहाँ किन आउनु भएको छ, के छ तपाईँहरूको माग, के छ तपाईँहरूको माग सम्बोधनका लागि सरकारले के गरिदिनुपर्छ?
हाम्रो पैसा फिर्ता हुनु पर्यो, अरू त के हुनु, हामीलाई पैसा चाहियो, अरू के हुनु।
यतिका लामो समयदेखि तपाईँहरू सडकमा हुनुहुन्छ, कहिले माइती घरमा, कहिले अनसनमा, लाठी पनि खानुभयो, पानीका फोहोरा पनि खानुभयो होइन? अहिले त जेनजीको जगमा बनेको सरकार छ, के गर्दै पार चाहिँ तपाईँहरूको चाहिँ सम्बोधन पुरा हुन्थ्यो, माग सम्बोधन हुन्थ्यो?
अब खै के भन्ने, जे गरे नि हामी त केही न केही न बोल्न जान्ने न केही गर्न जान्ने। अब हामी लाटालुटी थियौँ र पो पैसा खाइदियो त, नत्र बाटाहरूको त कहाँ खान सक्छ त, होइन?
हजुर,
अब हामीलाई अरू केही चाहिएन, पैसा चाहियो।
तपाईँ कुन सहकारीबाट पीडित हुनुहुन्छ?
म पीडित चाहिँ यो चाबेलमा भएको एभर ट्रस्ट सहकारीबाट हो पीडित। हामी गत 39 महिनादेखि सडकमै छौँ। सडक सङ्घर्ष गर्ने क्रममा विभिन्न सम्झौताहरू पनि भए। त्यो सम्झौता अहिलेसम्म एउटा पनि कार्यान्वयन भएन। सरकारले कहिले काङ्ग्रेस एमाले, कहिले माओवादी एमाले, कहिले माओवादी काङ्ग्रेस फेरेर चाहिँ नि सरकार बन्यो, तर पीडितको माग अहिलेसम्म पुरा भएन। हामी राजनीति गर्न आएको होइन, सत्ताको लागि लडेको होइन। हाम्रो एक सूत्रीय माग छ, सहकारीले बचत गरेको हाम्रो पैसा पीडितहरूले चाहिँ फिर्ता पाउनु पर्यो।
जस्तै जेनजीको जगमा सरकार बनेको छ अहिले, तपाईँहरू जेनजीको आन्दोलनभन्दा अगाडिसम्म तपाईँहरू सडकमै हुनुहुन्थ्यो होइन?
हामी
र जेनजीको जगमा जसै माग सम्बोधन भएर अन्तरिम सरकार बनेको छ अहिले, भ्रष्टाचारका कुरा, सुशासनका कुरा, तपाईँहरूका पनि कुरा चाहिँ सम्बोधनका लागि चाहिँ के सुझाव दिनुहुन्छ? यो भइदिए पार चाहिँ हाम्रो पीडितहरू चाहिँ हामी कम्तीमा केही समयभरि राहत पाउँथ्यौँ, हाम्रा माग सम्बोधन हुन्थ्यो भन्नका लागि चाहिँ के भन्नुहुन्छ सरकारलाई?
हाम्रो यस्तो छ, म यो राष्ट्रिय सहकारी पीडित महासङ्घको केन्द्रीय टिममा छु। यो प्रोग्राम कोअर्डिनेटर, अब हाम्रो यो संयोजक पनि हुँ म। हाम्रो अहिले चाहिँ एक सूत्रीय माग हो। एउटा सूत्र भन्नाले सहकारी पीडितले न्याय पाउने भनेको चाहिँ अब अरू आश्वासन सम्झौता यताउताबाट भएन। अब अन्तिम उपाय भनेको हामी सहकारी पीडितहरूको बचत फिर्ता गर्नका लागि सरकारले नागरिक बडापत्रमा निकाल्नु पर्यो है। अब इतिहासमा भोलि कसको आउला, अब 27 गते 21 गते चाहिँ नि फागुनमा निर्वाचन भनिरहेछन्, अब त्यस पछाडि दलको सरकार आउँछ। अब अहिले भएको सरकार हामीले चाहिँ यो जेनजी आन्दोलनको बलमा बनेको सरकार, यो सरकारलाई त लेना न देना छ। यसले त एउटा शान्ति सुरक्षा कायम गर्ने र अनि निर्वाचन गर्ने भनेर आएको छ। अब यो सरकारले कम्तीमा हामी पीडितहरूको पनि ध्यान, यिनीहरूलाई पहिल्यैदेखि थाहा छ क्या, हामी झन्डै झन्डै 3.5 वर्षदेखि सडकमा छौँ।
हजुर, हस् हस् हस्, धेरैजनाको आवाज लिन्छु दाइ, तपाईँको सँगसँगै धेरैको आवाज लिन्छु। यहाँ विभिन्न सहकारीबाट पीडित हुनुहुन्छ, किनकि सहकारीले धेरै बचतकर्ताको बिचल्ली बनाएको छ र सहकारी व्यवस्थापन समिति जुन सहकारीलाई समस्याग्रस्त घोषणा गरिसकेपछि अधिकतम रूपमा बचतकर्ताको बचत फिर्ता गर्ने तत्कालीन सहकारीका सञ्चालकदेखि ऋणको जिम्मेवारी या अभिभारा बोकेकाहरूको ऋण उठान गरेर पीडितहरूको चाहिँ व्यवस्थापन गर्ने मुख्य दायित्व बोकेको थियो सहकारी व्यवस्थापन समितिले। तर यो सहकारी व्यवस्थापन समिति पनि राजनीतिक नियुक्ति अर्थात् विभिन्न राजनीतिक दलले यहाँ नियुक्ति गरेका जो व्यक्तिहरू छन् उनीहरू विभिन्न दलबाट आएका छन्। उनीहरूको कार्यकाल 2 वर्ष र लाखौँ रुपैयाँ भत्ता उनीहरूले पाइरहँदाखेरि जुन हिसाबले उनीहरूले बचतकर्ताको पक्षमा काम गर्नुपर्थ्यो त्यो पक्षमा काम नगरेको र उल्टो जेलमा रहेका व्यक्तिलाई कुनै पनि रकम दिनु पर्दैन भनेर कुमारी पार्टीमा रहेको कृषि विकास बहुद्देश्य सहकारीका सञ्चालकलाई निकालिसकेपछि त्यो झिल्कोबाट केही महिना अगाडिदेखि नै यो आन्दोलन सुरु भएको थियो, जसको नेतृत्व पीडितहरूको महासङ्घ रहेको छ, जसको नेतृत्व कुशलभ केसीले गरिरहेका थिए। र त्यसपछि यति बेला त्यो लगायतको छानबिन र बचतकर्ताको बचत फिर्ताका लागि सरकारले प्रभावकारी भूमिका खेलेन। तत्कालीन समयमा सरकारका विभिन्न मन्त्रीसँग मन्त्रालयमा बसेर सहमति भए पनि बचतकर्ताका विषयमा सरकारले ल्याएको बजेटमा पनि सम्बोधन भएन भनिसकेपछि जेनजीको आन्दोलनका क्रममा केही समय छायामा थियो यो आन्दोलन र फेरि अहिले सहकारी पीडितहरू सडकमा आएका छन् र हामी देखिरहेका छौँ बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो। यहाँ हेर्न सक्छौँ हामी विभिन्न प्ले कार्ड लिएर बस्नुभएको छ र मैले थोरै पृष्ठभूमिमा तपाईँहरूलाई भने सरकारले योभन्दा अगाडि आश्वस्त बनायो, धेरै सरकारसँग संवाद भयो टेबलमा, तपाईँको निकास निक्लेन र बजेटमा पनि सम्बोधन गर्ने कुरा भयो, त्यहाँ पनि सम्बोधन भएन। यो व्यवस्थापन गर्न बसेको ठाउँ राजनीतिक नियुक्ति र भागभन्डा गर्ने ठाउँ भयो भनेर तपाईँहरूले भन्नुभयो र यहाँबाट हुनुपर्ने ठाउँमा उल्टो जेलमा भएका सहकारीका सञ्चालकलाई भगाइयो भन्ने कुरा पनि हामीले केही समय अगाडि प्राइम टेलिभिजनबाटै सार्वजनिक गरेका थियौँ। अब के गर्नुपर्छ यो सरकारले, के भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ माग सम्बोधन हुन्छ? मलाई एक एकजनाले भन्नुहोस् छोटकरीमा।
यो देश कर्मचारीले बिगारेको देश हो। यो सम्पूर्ण कर्मचारीहरू तपाईँको सरकारी नियुक्ति लिएर आएका कर्मचारी विभिन्न पार्टीसँग आबद्धित छन्, कोही काङ्ग्रेससित, कोही माओवादीसित, कोही एमालेसित। यिनीहरूलाई जबसम्म चाहिँ निकालिँदैन तबसम्म हाम्रो देशले सुशासन भन्ने चिज चाहिँ नसोचे पनि हुन्छ। जबसम्म भ्रष्ट कर्मचारीहरूलाई कारबाही हुँदैन तबसम्म कुनै पनि जनता सुखी हुँदैन। धन्यवाद।
हजुर, तपाईँको भनाइ।
अब हाम्रो लास्ट ऊ भनेको चाहिँ म चाहिँ ग्रेट गङ्गा सागरबाट सल्लाहकारीबाट चाहिँ हो। अब यो सरकारले हाम्रो अहिले पनि हाम्रो कुरा सुनेन भने जेन माग सुनेन भने चाहिँ जेनजी आन्दोलन भन्दा चाहिँ हामी कडा उसमा चाहिँ निस्किनेछौँ हामी। यो लास्ट हाम्रो ऊ हो।
हजुर, तपाईँको भनाइ।
अब हामीले जति पनि सङ्घर्ष गर्यो, 3-4 वर्ष भयो सङ्घर्ष गरेर हिँडेको, जति गर्यो मुद्दा दायर गर्यो, मुद्दा दायर नहुने, जाहेरी लेख्यो जाहेरी नलिने, अनि जुन सञ्चालकहरू छ सबै आफ्नो परिवारको नाममा सबैलाई लोन दिने, कसैलाई 7 करोड, कसैलाई 15 करोड, आमाको नाममा 40 करोड दिन दियो। अब यो पैसा फिर्ता गर्नु भन्दाखेरि हामीले पैसै लिएको छैन भन्ने टमसुक पनि छैन, पैसा पनि लिएको छैन भनेर समस्याग्रस्त बुझाउँछ। समस्याग्रस्त बुझाउँदाखेरि के भयो भने समस्याग्रस्त हाकिमहरू नै राजीनामा दिएर गयो। अब हामीले कहाँ अब सुनवाई गर्ने? अनि त्यो मात्र भएन, यो समस्याग्रस्त हाकिमहरूले हाम्रो बचतकर्ता
तपाईँको चाहिँ प्रदेशमा पर्यो कि सङ्घमा पर्यो?
हामी पढ्दैछौँ
बागमती प्रदेशको चाहिँ उता अनामनगरमा भएको भन्नुभयो कि हो, त्यहाँका चाहिँ अध्यक्षहरूले राजीनामा दिएर गए, त्यहाँभित्र पनि मिलोमतो भयो, त्यहाँ पनि सञ्चालकलाई भगाइयो, पैसा खाइयो, त्यो काण्ड बाहिर आइसकेपछि उनीहरूले राजीनामा दिए गए।
हजुर, गयो भयो त्यही भयो, खाइयो। अब यो किर्तिपुरको दर्शन सहकारी भनिएको यो दिनेश दर्शनधारी भने अब यही काठमाडौँमा छ भन्दा भइकन पनि कहिले विराटनगर, कहिले कता कहिले कता, यो हामीले खालि छल गरेर 4 वर्ष बिताइयो। अब उहाँले हामीले छिटोभन्दा छिटो पैसा बुझाएर हाम्रो पीडितको पैसा फिर्ता गर्नु पर्यो। अर्को हाम्रो माग के भने अब सरकारले 50% भए पनि हामीलाई बचत गर्नलाई दिनुहोस्। उहाँहरूको जग्गा बेच्ने हो कि घर बेच्ने हो कि अब उहाँहरूको आफ्नै परिवारै बेच्ने हो कि बेचेर सरकारले पैसा तिर्नुहोस्।
जसरी भए पनि हाम्रो पैसा फिर्ता चाहियो।
चाहियो चाहियो।
पक्कै पनि दर्शकवृन्द, सरकारको चार खम्बे नीतिमा तत्कालीन समयमा घर घरमा सहकारी, टोल टोलमा सहकारी भन्ने यो नारा जति मिठो थियो, जति मिठो नारा थियो, तर त्यही नारा केही वर्षमा धेरै नागरिकलाई सडकमा पुर्याउने नाराका रूपमा परिणत भयो।
हामी गरिब जनता हामी रोडमा आइसक्यो।
सरकारले सहकारीलाई नियमन गर्न सकेन र सहकारीका सञ्चालक र आफन्तको मनोमानी यति धेरै बढ्यो कि आज हामीले चाहे त्यो स्वर्णलक्ष्मीको कुरा गरौँ, चाहे लगायत अन्य दर्शन सहकारीकै कुरा गरौँ, चाहे लालीगुराँसकै कुरा गरौँ, लगायत धेरै सहकारीका सञ्चालकहरू यति बेला कोही विदेशमा छन्, कोही जेलमा छन्, कोही फरार छन् र सहकारीका सञ्चालकका नाममा सम्पत्ति राखिएको छ, तर बचतकर्ताको बिचल्ली छ। त्यही सम्पत्ति खोजेर बचतकर्तालाई अधिकतमभन्दा अधिकतम फिर्ता गर्नका लागि सरकारले विशेष अधिकार प्रयोग गरेर तत्कालीन समयमा उच्चका पूर्व न्यायाधीशलाई यो सहकारी व्यवस्थापन समितिको अध्यक्षका रूपमा नियुक्ति गरेर, किनकि न्यायालयको क्षेत्र न्यायालयमा काम गरेको व्यक्ति यो कुर्सीमा आइसकेपछि हरेक जनतालाई न्याय दिन्छ भन्ने आशा र अपेक्षा गरेको थियो र त्यो हिसाबले यहाँ नियुक्ति गरेका व्यक्तिहरूको समेत मिलोमतोमा र यहाँ नियुक्ति गर्ने व्यक्ति पनि राजनीतिक दलको भइसकेपछि जुन सहकारी व्यवस्थापन समितिले काम गर्नु पर्थ्यो त्यो हिसाबको काम नगरिसकेपछि माइतीघरमा बानेश्वरमा आन्दोलनमा आएका सहकारी पीडितहरू जब सहकारी व्यवस्थापन सङ्घर्ष समिति र यो सहकारी क्षेत्रको समस्याग्रस्त सहकारी क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको समिति निष्क्रिय रूपमा या जुन हिसाबले काम गर्नुपर्ने नभइसकेपछि चाहिँ बचतकर्ताहरू यति बेला यो बुद्धनगरमा रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय घेर्न आउनुभएको छ। म के आवाज जोड्छु, यहाँ वृद्ध वृद्धा हुनुहुन्छ, कोही कसैले आफ्नो बुढेसकालमा आफूलाई केही सहारा हुन्छ, रोग उपचारका लागि केही साथ सहयोग हुन्छ, कसैले आफ्ना बालबच्चाको उज्जवल भविष्यका लागि राख्नुभएको छ भने कसैले परिवारसँग लुकाएर आफ्ना घराइसी व्यवहार, आफ्ना अन्य कामका लागि, कसैले आफ्नो औषधि उपचारका लागि, कसैले धेरथोर ब्याजका लागि, जे जे भनौँ मान्छेले एउटा सानो सानो बचतले भोलि आफ्नो गर्जो टार्छु भन्ने हिसाबले जसरी बचत गरिएको थियो, आज त्यसमाथि धेरै सहकारीले विश्वासघात गरिदिएका छन् र सरकार ती सहकारी सञ्चालकलाई समाउन सक्दैन, कटघरामा उभ्याउन सक्दैन। करोडौँका जग्गा अरबौँका जग्गा छन्, ती जग्गा लिएर बचतकर्ताको माग सम्बोधन गर्न सक्दैन र त्यो आवाज र त्यो विद्रोह यति बेला देशैभरिका सहकारी, चाहे बुटोल, चाहे पोखरा, चाहे नेपालगञ्ज, चाहे विराटनगर, चाहे वीरगञ्ज, चाहे हेटौडा, चाहे काठमाडौँ नै किन नहोस्, देशैभरिबाट यति बेला सहकारी पीडितहरूको आक्रोश सडकमा देखिएको छ र त्यही आक्रोशमा हेर्न सक्छौँ यो दृश्य। यहाँ के वृद्ध चाहिँ के युवा जो पीडितहरू हुनुहुन्छ उहाँहरू सबै आउनुभएको छ। म के आवाज जोड्छु, तपाईँ कुन सहकारीको पीडित हुनुहुन्छ, के भन्नुहुन्छ?
म सुमेरु सहकारीको पीडित हो। म त्यही सुमेरु सहकारी उसमा हस्पिटलमा काम गरेर 10 वर्षको मेरो कमाइ जति सबै त्यहीँ राखेर घरबाट पनि लगेर मेरो 25 लाख रुपियाँ छ। मेरो अहिलेसम्म मलाई 5 वर्षको ऊ हुन्छ, राख्नुहोस् राख्नुहोस् तपाईँले डबल पाउनुहुन्छ भनी भनी फकाएर राखेँ। अब अहिले मलाई न पैसा दिन्छन् न के दिन्छन्, कति धाइसकेँ म, कति सहकारीको उसमा गएर हेटौँडामा पनि ऊ हालिसकेँ, अहिलेसम्म दिँदैनन्। यो सरकारले के गर्न खोजेको हो? अब उनीहरू लिन्छन्, उनीहरू सरकारले त उसँग ऊ पैसा।
एकछिन म अगाडिको दृश्य जोड्छु दर्शकबिन। अगाडि यहाँ केही विवाद भएको छ र यति बेला यो दृश्य म देखिरहेको छु दर्शकबिन, जहाँ सहरको स्वरमा नारा विरोध र जुलुस भइरहेको छ। सहकारी पीडितहरूको आक्रोश यति बेला समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा जारी छ, जहाँ हामी हेर्न सक्छौँ जहाँ सहकारी पीडितहरू यति बेला हामी दर्शकलाई प्रत्यक्ष रूपमा देखिरहेका छौँ। दर्शकबिन हामी देखिरहेका छौँ यति बेला यहाँ विवाद हुने अवस्था सिर्जना भएको छ र दर्शकबिन यो दृश्य हामी प्रत्यक्ष रूपमा यति बेला प्राईम टेलिभिजन मार्फत जोडिरहेका छौँ, जहाँ सहकारी पीडितहरू यति बेला हेर्न सक्छौँ हामी। यसरी सहकारी पीडितहरू यहाँ ल यहाँ विवाद झडप भएको छ। यति बेला यो दृश्य दर्शकलाई हामी देखाइरहेका छौँ। यहाँ विवाद र झडपको अवस्था सिर्जना भएको छ र यहाँ लाठीचार्ज भएको छ। दर्शकबिन हेर्न सक्छौँ हामी यहाँ झडप भएको छ। यति बेला समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा बचतकर्ता र सहकारीका पीडितहरूबीच यति बेला हानाहान भएको छ, झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन हामी देख्न सक्छौँ यहाँ यति बेला यो दृश्य समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा विभिन्न सहकारी पीडितहरू र बचतकर्ताहरूको बीच झडप भएको यो दृश्य देखाइरहेका छौँ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय जहाँ बचतकर्ताहरूको हामी हेरिरहेका, भित्र भित्र सुमन भित्र जाउँ, भित्र जाउँ। दर्शकबिन यहाँ झडप भएको छ यति बेला यो बानेश्वरको बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको ताजा दृश्य हो, जहाँ हेर्न सक्छौँ सहकारीका बचतकर्ताहरू र प्रहरीबीच दोहोरो झडप भएको छ र यहाँ हातपात भइरहेको छ यो दृश्य र हामी हेर्न सक्छौँ दर्शकबिन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा जो आज विभिन्न क्षेत्रका सहकारीबाट पीडित बनेका पीडितहरू यहाँ भेला भएका थिए र हामी देखिरहेका छौँ जहाँ विभिन्न बचतकर्ताहरू सहभागी थिए र यहाँ हेर्न सक्छौँ हामी दर्शकबिन प्रहरी र बचतकर्ताहरूबीच यति बेला यो झडप जारी छ। र ए गर्नु न, नरगाउनु न, राम्रोसँग भन्नुहोस् न। हामी देखिरहेका छौँ दर्शकबिन, हामी उता भित्र हामी देखिरहेका छौँ दर्शकबिन, हामी यति बेला यो दृश्य विभिन्न सहकारीबाट पीडित बनेकाहरू आज सहकारी व्यवस्थापन समितिको कार्यालयमा आएका थिए। यही दृश्य देखाउन बुद्धनगर कार्यालयमा छौँ, जहाँ बचतकर्ताहरू विभिन्न सहकारीबाट पीडित बनेका बचतकर्ताहरू र यति बेला प्रहरीबीच यहाँ झडपको स्थिति सिर्जना भएको छ, हामी देखिरहेका छौँ। र जो वर्तमान सरकारले जुन समस्याग्रस्त घोषणा गरेका सहकारीहरूबाट समाधान गरिदिनु पर्ने माग, बचतकर्ताका लागि पहल गर्नुपर्ने माग बचतकर्ताहरूले लामो समयदेखि गर्दै आएका थिए। र अहिले हामी यहाँ दृश्य दर्शकलाई देखिरहेका छौँ। दर्शक, हामी यहाँ दृश्य प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत हेर्न सक्छौँ सहकारी पीडितहरूको यो आवाज, यो आक्रोश हेर्न सक्छौँ हामी। र सहकारी व्यवस्थापन समिति पक्कै पनि महिला प्रहरी बोलाउनु न, महिला प्रहरी बोलाउनुहोस्, महिला प्रहरी मार्फत भन्नुहोस्, महिलालाई महिला प्रहरी बोलाएर भन्नुहोस्, हामी आग्रह गर्छौँ। यो दर्शकवृन्द, यति बेला दृश्य बानेश्वर स्थित बुद्धनगरमा रहेको समस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा सहकारी पीडितहरू हेर्न सक्छौँ हामी दृश्य यहाँ धक्कलको अवस्था सिर्जना भएको छ र दृश्य बुद्धनगर स्थित समस्याग्रस्त सहकारी कार्यालयको दृश्य हो, जहाँ सहकारी पीडितहरू आज यस व्यवस्थापन समितिको कार्यालयमा भेला हुँदै आफ्नो बचत फिर्ताका लागि सीमित पैसा नदेखा भन्दै उनीहरू यो समय केही समय अगाडि पनि माइती घर मण्डलामा पनि उनीहरू उपस्थित भएका थिए, धरना दिएका थिए भने अहिले चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा उनीहरू यहाँ देखिरहेका छौँ। यो दृश्य विभिन्न सहकारीका बचतकर्ताहरू स्थितिलाई नियन्त्रणमा ल्याउने प्रयास गरेको छ। यो दृश्य, यो बिल्डिङ र यो दृश्यमा देखाउन आग्रह गर्छु। यो चाहिँ सरकारले नै व्यवस्था गरेको सहकारीको समस्या समाधानका लागि सरकारले गठन गरेको जो सरकारको तत्कालीन सरकारले यहाँ गरी उच्चका पूर्व न्यायाधीशलाई अध्यक्षका रूपमा नियुक्ति गरेको र यहाँ नियुक्तिपछि विभिन्न अन्य व्यक्तित्वहरूलाई नियुक्ति गरेर समस्याग्रस्त घोषणा भएका सहकारीहरूको तत्काल बचतकर्ताहरूको फिर्ता गर्ने, उनको जाँच खोजी गर्ने र बचतकर्ताहरूको बचत फिर्ताका लागि पहल गर्ने बताइएको थियो। म केही आवाज पनि जोड्छु आदरणीय दर्शक, यो दृश्य म तपाईँहरूलाई जोडिरहेको छु र यहाँ हामी अझै हेर्न सक्छौँ, अझै पनि यो विवाद, यो आक्रोश जारी छ। हामी र हामी
पीडितलाई न्याय दिनु पर्दैन। तपाईँहरूको यही हो, जेनजीको रगतको आलमा तपाईँहरू चाहिँ सत्तामा आएर 5 दिनमा तपाईँहरूले गर्छु भनेको होइन। तपाईँहरूले अहिले त तपाईँहरूको यही हो, पुलिस आएर नसक्ने के गर्न? तपाईँले 5 दिनमा सक्नु भएन, मलाई दिनुहोस्, म 1 महिना सक्छु। तपाईँको 3 महिना हुन लागिसक्यो, मलाई दिनुहोस्, म सकिँदैन। मलाई सहकारी मन्त्री हाम्रो कुशल सरलाई दिनुहोस्। हाम्रो कुशल सरलाई दिनुभयो भनेदेखि उहाँले गर्नुहुन्छ, उहाँले गर्न सक्नु भएन भने उहाँलाई कारवाही गर्न हामी जान्दछौँ। त्यसकारण पीडित जो पीडित हो त्यो मन्त्रालय उसैलाई दिनुहोस्। तपाईँहरू पीडा केही पनि छैन, अर्कालाई दिएर हुन्छ। जो पीडाको यहाँ के छ भनेदेखि पीडित
आदरणीय दर्शक, हामी
जनताको पक्षमा हुनु, पुलिस जनताको हो नि, जनताको पक्षमा हुनु पर्ने। यिनीहरू राज्य चोर ढाका राज्यहरूको उसमा हामीलाई दमन गर्न आइरहेछ। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको, यिनीहरूले दमन गरेर आयो।
पक्कै पनि यो आक्रोश हामी देखिरहेका छौँ, बचतकर्ताहरूको आक्रोश र बचत फिर्तापछि
हाम्रो रगतको पसिनाको पैसा माग्न आएको हो, कसैको सम्पत्ति माग्न आएको होइन। हामी राजनीति गर्न पनि आएको होइन। हाम्रो रगत पसिनाको पैसा फिर्ता चाहियो हामीलाई। यो सरकार छ कि छैन भने जस्तै भइसक्यो हामीलाई यहाँ।
पक्कै पनि दर्शकवृन्द
हाम्रो लागि छैन सरकार।
यही माने गर्नुहुन्छ भने हामी कुनै पनि हातमा चुनाव हुन
हो,
एक एकजना बोल्नु, एक एकजना बोल्नुहोस्, भन्नुहोस् के गर्नुपर्छ यो सरकारलाई, के भन्नुहुन्छ भन्नुहोस्।
दिँदैनौँ।
यो सरकारले सरकारी पीडित न्यायालयलाई न्याय दिनु पर्यो। हाम्रो सुशीलाजी प्रधानमन्त्रीलाई एउटा अनुरोध छ कि महिला भएर इतिहासमा नाम कोर्नुहोस्, सहकारी पीडितलाई चाहिँ न्याय दिलाउनुहोस्। उहाँ महिला प्रधानमन्त्री भएकोमा यो मौकामा उहाँले चाहिँ महिलाको उच्च सम्मान गरेर इतिहासमा नाम कोर्ने गरी उहाँले सरकारी पीडितलाई न्याय दिनुहोस्। प्रधानमन्त्रीलाई त्यही हो शुभकामना, त्यही हो।
हस्, के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ तपाईँहरूमाथि अहिले प्रहरीले? हजुर भन्नुहोस्, भन्नुहोस्, के भन्नुहुन्छ भन्नुहोस्।
सुशीला कार्की 4 महिना भयो कुर्सीमा बसेको, अहिलेसम्म के गर्यो? के भुत्ला उखाड्यो? हामीलाई पुलिस कर्मीले दमन गरेर हामीलाई यसरी घाउ चोट लाग्ने गरेर हामीलाई देख्न सक्नुहुन्छ।
त्यसको पनि हामी हेर्न सक्छौँ यति बेला प्रहरीले लाठीचार्ज हामी यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ तपाईँहरूलाई।
यहाँ हेर्नु, यहाँ हामीलाई पुलिसले हामीलाई पिटेको छ। विगत 3 वर्षदेखि हामी लडिरहेको छु। हामीले कसैको सम्पत्ति मागेको होइन, कसैको राज्यको ढुकुटी मागेको होइन। हामीले यति गरेर मागेको हो। अर्काको घरमा भाँडा माझेर साग बेचेर परिश्रम गरेर कमाएको पैसा हामीले गुमाउनु पुगेको छ। 4 महिना भइसक्यो। सुशीला कार्की कानमा कवास हालेर आँखमा पट्टी बाँधेर बसेको छ। यति गर्न सक्दैन भने आजै राजीनामा दे, हो के साथीहरू? आजै राजीनामा दे। चाहिँदैन। जुन चाहिँ जोगी आए पनि कानै चिरेको, जुन चाहिँ भतुवा आए पनि दलाल आए पनि कानै चिरेको, चाहिँदैन हामीलाई कुनै पनि मन्त्री, कुनै पनि राज्यको कुनै पनि चाहिँदैन। हामीले 3 वर्षमा कस्ता कस्ता गृहमन्त्री आइसक्यो, कस्ता कस्ता सहकारी मन्त्रीहरू आइसक्यो, हामीलाई चाहिएको छैन।
कसैको चार्ज चोरेर
हामीलाई पुलिसले आइमे मान्छेलाई हिर्काएको छ, दमन गरेको छ, हामी छोड्नेवाला छैन। ए सुशीला कार्की राजीनामा दे, होइन भने सहकारी पीडितहरूको हितमा काम गर। तैँले भनेकी छिस्, तैँले भनेछस्।
त्यसको पनि टिक्रा चिरिन्छ, सत्ता चलेपछि त्यसको पनि टिक्रा चिरिन्छ भोलि।
यति भ्रष्टाचारी रोक्ने।
मैले राष्ट्रिय प्रयास प्रतिष्ठान 1.5 वर्ष अगाडि बोलेको कुरा म अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु। श्री 5 महाराज राज बी विक्रम शाहदेवबाट यस्तो अन्याचार भएमा तुरुन्त आइजिपीलाई बोलेर, एसपी डिएसपीलाई बोलाएर, इङ्ग्लिसलाई बोलाएर जति पुलिस चाहिन्छ त्यो अन्याय गर्ने मान्छेको घर खोजेर समातेर ल्याउँछ।
हस् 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 हस्, होइन बस्नु बस्नु, माइक नतान्नु न, माइक लाइभ गइरहेको छ, यो माइक नतान्नु न।
हस् होइन, पुगेको छैन, पुगेको छैन मैले बोलेको। ल ल ल ल गनाउनु।
हजुर,
बोलेको छु नि, हजुरहरूले सबै नकाटिकन राख्नु,
सबै लाइभ गइरहेछ अहिले प्राईम टेलिभिजन मार्फत हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई लाइभ गरेका छौँ।
पटक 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 सहकारी पीडित चाहिँ माग गर्न आउँदाखेरि पटक पटक पिटिन पर्ने।
पिटिनु पर्ने होइन।
यो देशमा जो जसको पैसा गुमेको छ, जोसँग पैसा छैन, जो चाहिँ अहिले के खाउँ र के लाउँ जस्तो भइरहेको बेला जो माग गर्न आए सधैँ पिटिन पर्ने, जो सरकार आयो नि पिटिन पर्ने, यसलाई त व्यवस्थापन गर्न पर्यो नि।
के गरिदिनु पर्यो ठ्याक्कै सुशीला कार्कीको सरकारले, ठ्याक्कै भन्नुहोस् त।
सुशीला कार्कीले सरकारले आफ्नो चाहिँ ल्यागत लगाएर चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ केही रकमहरू जुटाएर चाहिँ सहकारी पीडितलाई दिने, सहकारी पीडित सञ्चालक समितिका सम्पत्तिहरूको चाहिँ सरकारीकरणमा राख्ने र उहाँले त्यो अनुसार गर्यो भने चाहिँ सोलुसनको माध्यम त त्यो पनि हुन सक्ला नि।
मलाई तपाईँहरू जस्तै उता पनि हुनुहुन्छ, सबैको आवाज मैले लिनुपर्छ, सबैको आवाज लिनुपर्छ।
यहाँ सुन्नु,
छोटो छोटो भन्नुहोस् मलाई, छोटो छोटो
मेरो पोइन्टको कुरा आएको छैन
एकछिन
मलाई छोटो भन्नुहोस्, छोटो मिठोमा भन्नुहोस्, छोटोमा भन्नुहोस्।
त्यसमा। छोटोमा पहिला पहिला अन्याय गएमा राजाबाट हुकुम भएर आइजिपी, डिएसपी, एसपी, इन्सपेक्टरलाई समातेर जति चाहिन्छ पुलिस लगाएर समातेर ल्याउँछ अन्याय गर्नेको मान्छेलाई होइन। सरकारले पहिला राजाको पालामा अन्याय गरेको खण्डमा सम्पत्ति छानबिन गरेर कानुन कारवाही कानुन छानबिन गरेर अति अत्याचार गरेको खण्डमा जनतालाई देख्ने गरी छुन्याउँछ। अहिले प्रजातन्त्र प्रजातन्त्र भन्यो, यो प्रजातन्त्र भन्यो सबै नेताहरू गद्दारै गद्दार गुखाने जात पर्यो। किन यो प्रजातन्त्र भनेको नेताहरूको मात्रै तन्त्र पर्यो, प्रजातन्त्र जनताको लागि प्रजातन्त्र छैन, छैन, छैन।
जनताको आवाज भएन।
त्यसै कारण म यो बोल्दैछु, जनताको ढुकी पैसा गरेर ल्याएको पैसा फेटार्यौ। प्रधानमन्त्रीले अति अत्याचार गर्यो भने यो प्रधानमन्त्रीको पनि भोलि आएर सत्ता गएपछि टिक्रा चिरिन्छ।
चिग्रिन्छ
My talk is strong,
हस्, धन्यवाद।
मिडिया
okay?
हस्, छोटो मिठो भन्नुहोस्।
यो मुजी सुशीला कोइराला कहिले बस्छ?
सुशीला कार्कीज्यूले म भ्रष्टाचार
यो बुढिया सुशीला कार्की कति बस्छ?
रोकिन चाह्यो भने 5 दिनमा रोक्छु भन्नुभएको थियो। उहाँले 4 महिना भइसक्यो उहाँ सत्तामा बस्नुभएको, के हेरेर बसेको छ त अहिलेसम्म? के हेरेर बसेको छ अहिलेसम्म? 5 दिनमा रोक्छु भनेको खै त अहिले 4 महिना भइसक्यो सत्तामा बसेको। हामीलाई चाहिँदैन यस्ता प्रधानमन्त्री।
यो पैसा दिएन भने।
हस्, हजुरको भनाइ छोटो
एउटा सानो यो सङ्घर्ष भनेको 11 वर्ष भइसक्यो हामी लडेको, 11 वर्ष, कहिले सहकारीमा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ भइसक्यो है। अहिलेसम्म फिर्ता दिन सकेको छैन, अल्मलाउने काम बाहेक केही पनि भएको छैन। अब यसलाई मैले एउटा पनि बेला बेला चाहिँ एउटा सुझाव पनि दिएको थिएँ।
छोटो मिठो भन्नुहोस्।
पहिलो कुरा त्यो नि सरकारले केही हेर्ने होइन, सरकारले जसरी जसरी त्यस हाम्रो पैसा चाहिँ नि बजेटमा व्यवस्था गरेर हुन्छ, के गरेर हुन्छ, सम्पूर्ण पैसा व्यवस्था गरेर हामीलाई पहिले जनतालाई फिर्ता गरेर तिनीहरूलाई शान्त बनाउनु पर्यो। अनि त्यसपछि यी साला सबैलाई समातेर थुनेर यसका जग्गा सग्गा चाहिँ लिएर अनि सरकारले त्यो बिक्री गरेर उसको पैसा उठाउनु पर्यो है।
हस् हस् हस्, धन्यवाद। हस् हस् दर्शक, म तपाईँहरूलाई अब योभन्दा अगाडिको दृश्य देखाउँछु। अगाडिको दृश्य जहाँ यति बेला चाहिँ प्रहरी र बचतकर्ताहरूबीच जुन लामो समयको रसाकसीपछि अहिलेको पछिल्लो अवस्था के छ, म आदरणीय दर्शकलाई यति बेला दृश्य जोड्छु। र यति बेला हामी प्रत्यक्ष रूपमा दर्शकलाई प्राईम टाइम्स टेलिभिजन मार्फत सहकारी व्यवस्थापन समितिको कार्यालयमा जुन माइतीघर र बानेश्वरमा केन्द्रित रहेको सहकारी पीडितको आन्दोलन यति बेला सहकारी समस्याग्रस्त व्यवस्थापन समितिको कार्यालयतर्फ केन्द्रित बनेको छ, जहाँ यति बेला बचतकर्ताहरू र पीडितहरूको यहाँ ठुलो उपस्थिति हामी देखिरहेका छौँ दर्शक। र हामी हेरिरहेका छौँ जहाँ धेरै बचतकर्ताहरू यति बेला यहाँ हामीले देखिरहेका छौँ र हेर्न सक्छौँ अझै पनि यहाँ विभिन्न क्षेत्रबाट आउनुभएका पीडितहरू यहाँ हुनुहुन्छ। र यो दृश्य म दर्शकलाई जोडिरहेको छु। र हजुर आइसक्यो त, हेर न अनि कहाँ छु म।